12 जना युवा केटाहरू रेल चढ्नको लागि आतुर, रेल आइपुग्यो। उनीहरू एउटा रेलको डिब्बामा चढे। त्यही डिब्बामा त्यसै समय एउटा वृद्ध व्यक्ति पनि चढ्यो र त्यो डिब्बामा अरू कोही पनि संजोगवश कोही पनि मान्छे रहन्छ। त्यही 12 जना मान्छे चढ्यो, त्यो एकजना बुढो मान्छे चढ्यो। केटाहरूको हल्ला खल्ला त्यही नै हो, युवा जोस होइन, त्यहाँ हल्ला खल्ला साथीभाइको चलिराख्यो। अनि एउटा बुढो छेउमा बसेको छ, त्यो बुढालाई उल्ली बिल्ली बनाइरहेछन्। अनि एउटाले भन्यो, ओ केटा यो रेलको चेन तानिदिउँ, रेल बन्द रोकिदिउँ। अनि अर्कोले भन्यो, हट भोलि यहाँ कसले जरिमाना तिर्छ यार, ल जरिमाना सबैसँग पैसा उठाउँ भनेर 12 जनाले 100-100 रुपियाँ उठाए, 1200 रुपियाँ रेडी पारे। पारेपछि ल यति अब हामीले चेन तान्यौँ, यो बुढो मात्र छ एक्लै यहाँ। अनि चेन तानिसकेपछि चाहिँ रेल रोकेर जुन आयो भने चाहिँ यो बुढालाई दोष लाउनुपर्छ भन्छ। बिचरा बुढो एक्लो, अब कसैले त्यहाँ अरू कोही पनि छैन, अब बुढो फस्ने भयो। अनि यो त गुड आइडिया भनेछ भनेर सबैले 100-100 उठाए, एउटाले 1200 रुपियाँ जम्मा पारेर राख्यो। अनि चेन तानियो, चेन तानेपछि रेल रोक्यो। रेल रोकेपछि त्यहाँ त्यो डिब्बामा आइयो। डिब्बामा आएपछि अनि त्यहाँ चाहिँ यो कसले गर्यो भन्दा उयो बुढोले गर्यो। पऱ्यो नि त बुढो, साथी कोही छैन, उनीहरू सबै 12 जना एकमुष्ट छन्, मारिहाल्यो नि अब। अनि बुढाले भन्यो, हजुर तैँले हो? हो हजुर। किन तानिस् चेन भनेपछि, चेन तान्नु हुनु थाहा छैन? थाहा छ। अनि किन ताने त भन्दाखेरि उसले भन्यो, म बाध्यतामा परेर ताने हजुर। किन भन्दा मसँग 1200 रुपियाँ पैसा थियो, यी केटाहरूले मेरो सबै खोज्थे, अब म यहाँ झरेपछि मसँग एक रुपियाँ पैसा छैन हजुर, अनि मैले के गर्नु, अनि मैले त्यही भएर चेन तानेको। ओहो, नभए त्यहाँ ऊ त्यसको पकेट छाम्नुहोस् त, त्यहाँ मेरो 1200 पैसा छ भने। मित्रहरू 1200 उठाएर त्यसले राखेकै थियो हेर्नुहोस्। अनि नभन्दै उसले पैसा निकाल्यो, 1200को ठ्याक्क 1200 छ। ल तपाईँको हिम्मतलाई हामीले मान्यो, तपाईँलाई धन्यवाद होइन। तपाईँको यस्तो हिम्मत बुढो उमेरमा पनि यत्र केटाहरूले चाहिँ खोज्दाखेरि चाहिँ चेन रोकेर भने नि आफ्नो पैसा असुल गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भने। र ती केटाहरू चुपचाप ऊ फर्केर गयो, रेलको मान्छे फर्केर गयो। गएपछि अर्को चोक आयो र झर्ने बेला भयो। अनि बुढा मुस्कुराउँदै भने, केटाहरू यता सबै मुखमा हेर्न थाल्यो बुढा देखेर, केटा हो यो तालु त्यसै खुलेको होइन, यो कपाल त्यसै फुलेको होइन, यो दाँत त्यसै झरेको होइन, र हामीलाई बेकुफ बनाउन नखोज भनेपछि त्यही भएर बुढापाका मान्छेलाई कहिले पनि अन्डर एस्टिमेट नगरौँ। जय श्रीराम।